भनेको चिज के हो त भन्दाखेरि चिज भनेको गम्भीर प्रकारको कुराहरू हो भन्ने खालको कुराहरू हुन्छ भनौँ। चिज भनेको के हो त भन्दा चिज भनेको गाईको दुधबाट बनेको खाने परिकार हो भन्ने खालको कुराहरू हुन्छ भनौँ है। अब दुध के हो त भन्नु होला भने गाईको शरीरबाट आउने सेतो तरल खाद्य पदार्थ हो भन्ने खालको कुराहरू हो।
त्यो भए के भयो यार, प्रकाश चुलाएर बस्नु यार, जबसम्म खोज्नु तपाईँ यार, यो फास्ट के तपाईँ हेर्नु खोज्नु भयो तपाईँ यार, जबसम्म खोज्नु त्यतिवटा क्यामेरा राखेको छ यार, के गर्छु यार, चियाले गर्नु भाइ यार, सक्यो, धन्यवाद।
होइन के पारा हो यो, एकदमसँगले नखिच्नु भन्दा भन्दै खिचेको छ चाहिँ युट्युबमा पैसा कमाउनु भनेर चाहिँ मोबाइलले खिचेर हुन्छ, तुरुन्त बन्द गर्नुहोस् त भनेर पनि अब भनेर गाली गरेर पनि केही सिप चल्दैन के। हेर्नु अब खिचिहाल्छ नि त के गर्नु।
Thank you sir.
भन्नुपर्दा सुबोध सरको म चाहिँ नि दह्रो एउटा चाहिँ ठुलो फ्यान हो, जुन बेलामा उहाँलाई चाहिँ नि
त्यो सुरु सुरु कुरा नि भनिदिनु न एकचोटि।
होइन एकचोटि उहाँ अब होइन धेरै अब ऊ पनि छ, कहानी पनि छ। उहाँ चाहिँ अब एकदम राम्रो, म चाहिँ नि त्यो बेला उहाँहरू मेरो भेटघाट चाहिँ भएको थिएन, तर एउटा चाहिँ हामीले एउटा झापु भन्ने सिरियलको लागि चाहिँ त्यो बेलाको दौरानमा चाहिँ उहाँसँग भेट भएको थियो।
हो, झापु भन्ने यसमा सानो कुरा काटेँ ल।
उहाँ चाहिँ मेरो
झापु म भन्न चाहन्छु, झापु भन्ने सिरियल हुन त नाम अर्कै थियो होला।
कामै उहाँको कुरा काट्ने हो।
सुबोध सर, तपाईँ, म, दिनेश काफ्ले अनि सुरेश थापा दर्शने, टेकराज लाङ्गाले हामी सँगै बसेर सिरियल गर्ने भनेर बसेका थियौँ नि।
दिनेश काफ्ले हुनुहुन्छ, टेकराज लाङ्गाले हुनुहुन्छ सर। हजुर हो,
पछि तपाईँहरू झापु बनाउनु भयो, कारण के भनेर म सोधिनँ।
झापु भन्दा अगाडि चाहिँ नि अर्कै सिरियलको थियो, पछि अब हाम्रो भटभटे भाइ हुनुहुन्न भयो, त्यसमा झापु
त्यो सिरियल किन आएन युट्युबमा, टिभीमा किन आएन?
त्यो बेलामादेखि चाहिँ नि अब उहाँसँग चिन्जान भयो। भटभटे भाइसँग पनि राम्रै मेरो विषयमा चाहिँ अलिकति अब हुन त मैले भटभटे माइला भनेर पहिलेदेखि चिनिरहेँ, तर उहाँसँग कन्ट्याक्ट भने मतलब त्यस्तो चिना पर्ती थिएन। तर मेरो बासेमा आएपछि चाहिँ दह्रो एउटा दाजुभाइको सम्बन्ध भयो, अझ नेत्र भाइ भन्ने हुनुहुन्छ उहाँको।
त्यो विनोद राई बान्तावा भन्नेबाट फेसबुकमा मलाई मेसेज आइरहन्थ्यो कि होइन, को को भएर चाहिँ यो भनेको होइन। मेरो त एकदम भयङ्कर, मभन्दा त ठुलो दाइ पो हुँदो रहेछ भनेको होइन। र पनि भाइ जस्तो देखिने है उहाँ चाहिँ।
दाइ धेरै, मैले त बाउ भन्न सक्ने मान्छे हो, धेरै धेरै जेठो हाम्रो हामीभन्दा।
मैले त अनि मैले अब कुरा काटेँ फेरि म होइन, अनि मैले उहाँलाई, म चाहिँ उहाँको चाहिँ ठुलो फ्यान, उहाँको चाहिँ त्यो हेरिरहन्थेँ प्रस्तुति। एक त दिनेश काफ्ले हाम्रो साथी पनि हुनुहुन्थ्यो, अनि उहाँकोबाट अनि यसो पनि सुनिरहेको थिएँ, उहाँ सँगसँगैको धेरै प्रस्तुतिहरू पनि मैले त्यो हरिवंश मदन कृष्ण सरहरूको चाहिँ उहाँले क्यारेक्टर गरेको भिडियोहरू हेरिरहन्थेँ। दर फ्यान एकचोटि त त्यो फ्यानै टुटिसकेको थियो नि त मलाई त, दर रिस उठिसक्यो।
होइन होइन
कुरा सुन्नु न, उहाँलाई मैले मेसेज गर्छु है, मेसेज गर्छु, रिप्लाई छैन, हेर्छ त्यो माथिको डल्लो तल खस्दो रहेछ।
सुन्नु न, कुरा नकाट्नु नि त भयो।
अब रिप्लाई दिएला भन्छु, रिप्लाई दिँदैन। अनि अर्कोपल्ट नमस्ते सर, सन्चै हुनुहुन्छ, म एकदम तपाईँको फ्यान हुन्छ, फेरि हेर्छ छैन, ए लाइक मात्र आउँछ यार, लाइक मात्र आउँछ, के एउटा रिप्लाई केही छैन। ए यो मान्छे त ठुलो पल्टे रहेछ, ठुलो मान्छे रहेछ, वरिष्ठ रहेछ, मै हुँ भन्ने रहेछ यस्ता भनेर मैले ब्लग हान्नु लाग्यो।
होइन,
पछि पल्ट ठ्याक्क झापुबाट तिमीबाट भेट भयो होइन।
एउटा कुरा के त ल तपाईँलाई होइन, सुन्नु न, उहाँलाई मैले घ्याम्पे सुब्बा र फोकटलालको क्यारिकेचर गर्नुहोस् भनेर भनेको थिएँ, गर्नुहोस्
यसले भर्खर फेसबुक खोलेको छ, चलाउनु जान्दैन भने चाहिँ
ए हुन्छ ल, हाम्रो राजु सर
भने चिया पनि आयो। ल घ्याम्पे सुब्बा र फोकटलालको क्यारिकेचर गर्नुहोस् भनेको थिएँ कि, तर उहाँले चाहिँ नि अरू अरू कुरामा लानु के तपाईँको त्यो घ्याम्पे सुब्बा र फोकटलालको डुप्लिकेट हो,
ठिक छ, ल्याउनुहोस्। होइन उहाँको
होइन होइन
तपाईँले अर्कैकै भोइस हाल्यो ल हो होइन भने ल यहाँ सुनाउनु पर्यो।
हो भने हो भन्नु पऱ्यो।
ए होइन, त्यो अब यस्तो छ, अब क्यारिकेचर किङको अगाडि म एउटा क्यारिकेचर यो गर्न नसक्ने एउटा भूषणै भन्छु म यसलाई चाहिँ होइन। क्यारिकेचर त्यति मलाई त्यो आउँदैन, एउटा चाहिँ अलिकति
त्यो ठोक्क आज त शनिबार पो परेछ भन्ने भन्ने नि हुन्छ।
ल ल अरू अरू कुरा नगरौँ ल,
कहाँ फोन लाग्यो भन्ने भनेको मैले चाहिँ अब यो रिसाडीमा हुन त अब Ghyampe Subba,
होइन मेरो छोरी चाहिँ तपाईँको फ्यान हो फेरि।
thank you so much,
होइन छोरीको कुरा नगर्नु न यहाँ।
होइन
धन्यवाद।
छोरी त मेरो पनि छोरी छ, तपाईँको उहाँको छोरा छ, भोलि
छोरी त तपाईँको।
मेरो छोरो
उहाँको छोराले दुइटै छोरी लानु भने के हुन्छ? त्यही भएर उहाँको
लौ न नि दुईटा सम्झीहरू भयो भने त के गर्नु, उहाँको पनि छोरी, उहाँको पनि छोरी, मेरो चाहिँ छोरो होइन, ठिक छ।
दुईटा सम्धि हुन्छ भोलि।
अनि के पो भन्दै थिएँ मैले, क्यारिकेचर।
पहिला क्यारिकेचर घ्याम्पे र फोकट।
अब घ्याम्पे चाहिँ नि, अब घ्याम्पे चाहिँ नि मेरी बासेबाट यो नामाकरण भएको, यसको लागि चाहिँ धुर्मु सर र हाम्रो सीताराम सर, त्यसपछि दिपक आचार्य सर, यसको चाहिँ घ्याम्पे सुब्बाको जन्मदाता भन्दा पनि भयो
हजुरले यो धुर्मु सर, दिपक आचार्य सर धेरै सम्झिनुहुन्छ, खुसी लाग्छ, किनकि जन्मदातालाई सम्झिनुपर्छ।
होइन, सम्झिनु पनि पर्छ उहाँहरू एकदम। हो
मलाई पनि एकदम खुसी लाग्छ। मेरो पनि भटभटे माइलालाई ल्याउनु नै सीताराम सर हुनुहुन्छ, दिपक सरले पनि धेरै, दिपक सर भने एउटा हेल्प गर्ने उहाँ सुबोध गौतमलाई पनि दिपक सरले पाँडे जिग्रीले नै मेरो चिया भनेको यहाँ ए नेत्र, ऊ नेत्र भने उयो छ।
एकदम हो। लगभग हामी तिनजनालाई नढाँटी भन्नुपर्दा दिपक सरले चाहिँ नि केही हदसम्म, ए भाइ।
नमस्ते। चिया मैले यता अर्डर गरेको,
तिखे एउटा बोलिदिइहाल्नु नि त। तिखे ती इन्डिङ झुर ल गयो यहाँ घ्याम्पे र फोगटको सुन्न आतुर छन् दर्शक, इन्डिङ झुर ल।
चिया यता अर्डर गरेको यता ल्याएर दिएछ दाजु।
अनि उहाँ हरिवंश के अरे मदन कृष्ण र हरिवंशको सुन्नै बाँकी छ, छिटो गर्नु।
ल एउटा
के अरे कस्तो जाडो भएर यो चिया अब के भन्नु दाजु। दाजु नमस्ते। म त
नमस्कार नमस्कार। अनि के हो यो पछाडि पछाडि चिया खाने सधैँ त्यो मेरो विषयमा नोकर भएर बसी देखेको थिएँ मैले है।
हो हरिवंश मदन कृष्ण ल।
साह्रै आउँथ्यो गोक्ते काजी, गोक्ते काजी, गोक्ते नाम चाहिँ गोक्ते काजी भनेर फुर्ती लाउने कस्तो खालको क्यारेक्टर हो त्यो।
ओ my God, मेरो बेसमा त नोकर भएको छ अहिले त काजीलाई ठर्काउने हाकिम भएको छ।
सर अलि यता टाइट गराएर खिचौँ न। ओ सर तपाईँको त्यो मदन कृष्णको फेरि सुन्न चाहन्छु, कस्तो मजाको।
मदन कृष्ण सर भन्ने कि मदन कृष्ण बा भन्ने कि मदन कृष्ण अङ्कल भन्ने?
सर
मदन कृष्ण सर हाम्रो गुरु हो।
ए यसो गरौँ नि त।
हास्य व्यङ्ग्य पिता पहिला उहाँको मात्र। यो
पिता मात्रै, पिता मात्रै भन्नु हुँदैन, पिता मह पनि भन्नुपर्छ। पिता मह यो चिनी हालेर चाहिँ नि यहाँ मह जस्तै गुलियो हुनुपर्छ यहाँ है।
एकदम ओ त्यो
कलाकारहरू सबैले मह जस्तो गुलियो भयो भने मात्रै रस स्वादन गर्ने बेलामा दर्शकहरूलाई मजा आउँछ।
मदन बहादुर के हो तिमी त यहाँ बसेर चिया खाइरहेको, म चाहिँ ढुङ ढुङ कहाँ खोजिरहेको हो?
धोका दिनेलाई के भनौँ र खोइ, तिमी हाँस्यो भो मै बसौला रोइ।
ए मदन बहादुर
बसको टिकट काटौँ कि पोखराको, काटौँ कि पोखराको, लप्पर छ बोका र बाख्राको। धोका दिनलाई के भन्नु खै तिम्रो मै बस्नु रोक्यो भने भइहाल्छ।
डान्स पनि ओ कस्तो राम्रो।
यो छिमेकी भएपछि सर सर पोतो गर्नुपर्छ।
हो
यस्तो दुःख दिने मान्छे संसारमा कहीँ पनि जन्मेको छैन। ल
ल मदन तिमी चुपै बस्नु भने यसो गरेर कसो होला?
तपाईँलाई घ्याम्पे र फोगटको क्यारिकेचर गर्नु भने हो कि तपाईँलाई अरू अरूको गर्नु भने?
होइन यता अब हाम्रो चाहिँ नि अग्रज दिग्गज सर मदन कृष्ण सर, म उहाँको एकदम दह्रो फ्यान, उहाँहरूबाटै हेरेर चाहिँ मदन कृष्ण आएपछि साथसाथ हरिवंश सर पनि आउनुभयो, त्यो भएको कारणले मात्र एकदमै होइन यसलाई सम्झेको मात्रै।
सहयोग गरेको भनेर होइन।
अब हाना हो बित्थामा होइन, अहिले त के हो जताततै पनि यो युट्युब च्यानलमा त सुबोध गौतम भनेर त जता पनि चर्चा परिचर्चा छ त। अनि अस्ति रेडियो अडियो पो
होइन, प्रतिभा भएको मान्छेको चर्चा परिचर्चा हुँदैन,
अनि भन्दैछु त्यो बिचमा कुरो काट्नुपर्छ, बिरालोले बाटो काटेको जस्तो। होइन के हो त्यो रेडियो अडियोमा आमामा
तर घ्याम्पे सुब्बा भाउजू चाहिँ साह्रै राम्रो।
अहिले त्यसो नभनिहाल्नु, यो डायलगले धेरै गाली खाइयो हौ, साह्रै नै पो गाली खाइएको छ। होइन के साह्रो राम्रो। अनि तपाईँको घाँटी चाहिँ यो रुद्र घन्टी कतिवटा छ, कतिवटा आवाज निस्किन्छ हौ?
उहाँको रुद्रघन्टी 1000वटा छ। म उहाँले भने राम्रो हुन्न कि नि?
तर एउटा कुरो मैले एउटा सुन्नु है यता, मैले चाहिँ सुन्नमा आएको संसारमा खै के पो चाहिँ एकैजनाको एउटै मात्र के पो हुन्छ अरे, तर डक्टरले भनेको सुबोध गौतमको यो घाँटीमा चाहिँ दुईटा, त्यो भन्दिनँ मैले भन्न आएन, के पो भन्दै हुनुहुन्थ्यो अरे?
हो, घाँटीको चाहिँ नली दुईटा छ, अरूभन्दा
होइन,
वास्तविक कुरो, वास्तविक यो रियल कुरो,
फरक छ भनेर भनेको छ डाक्टरले भनेको हो। तर थाहा छैन अब त्यो के हो, किन हो, कसरी हो।
यथार्थ कुरो। त्यही भएर त्यो आवाज पनि परिवर्तन अब
परिवर्तन भएको चिज के हो त भन्दाखेरि चिज भनेको गम्भीर प्रकारको कुराहरू हो भन्ने खालको कुराहरू हुन्छ भनेर। चिज भनेको के हो त भन्दा चिज भनेको गाईको दुधबाट बनेको खाने परिकार हो भन्ने खालको कुराहरू हुन्छ भनेर है। अब दुध के हो त भन्नु होला भने गाईको शरीरबाट आउने सेतो तरल खाद्य पदार्थ हो भन्ने खालको कुराहरू हो।
फोकटलाल यसमा
अब सुरु भयो फेरि।
भन्ने आएन भने कस्तो क्यारिकेचर किङको अगाडि बसिरहेको छ, अनि मलाई केरिकेचर भन्ने नै आउँदैन भने के भयो, चिप्ले चिप्ले छ भन्ने कहाँ केरिकेचर त्यो फोकट लालो गर्नु खोजेको यहाँ भन भनेर भन्नु पुगेछ भने
होइन, अब
अस्तिको मैले हजुरलाई दिएको थिएँ।
भाइ पछि कुरा गरौँ न,
होइन यो हिसाब किताबको पछि कुरा गरौँला।
भाइको पैसा मैले लिएको थिएँ 2000 दिन्छु त, कतिखेर माग्न आएर
ए के गरेर क्यामेरा बन्द गरौँ न यार, त्यस्तो भयो नि।
होइन, अब क्यामेरा बन्दै हुँदैछ, किनकि युट्युबको पनि समय हुन्छ है, युट्युबको पनि समय हुन्छ।
ए होइन होइन त्यस्तो ए सरी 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 खिचेर
किनकि हाम्रो समय सकिसकेको छ।
सुन्नु, तपाईँ त्यो के अरे उता हङकङ जाँदाखेरि जुङ्गा खस्यो भने नि तपाईँको?
एकछिन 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 सर, हामी यहाँ त
यहाँ पनि छ।
ए साँच्ची लोकप्रिय टिभी पनि छ, अनि सुकुमाया टिभी भन्ने पनि छ फेरि।
अनि यहाँ लोकप्रिय टिभी पनि हुँदै हुन्छ। अनि सुकुमाया
साँच्ची एउटा कुरा, तिखे अनलाइन टिभी पनि छ एउटा फेरि।
अनि अनि अन्तिममा चाहिँ यता अन्तिममा हामी छुट्दा छुट्दै चाहिँ यहाँ क्यारिकेचर किङ, खास हामी उहाँको इन्टरभ्यू लिन बसेका थियौँ। उहाँको इन्टरभ्यू, उहाँको
यो चाहिँ हामी प्लानिङ हो मेरो हाम्रो।
क्यारिकेचर कम सुन्ने हो, तर उहाँको बाँकी दुई चारवटा क्यारिकेचर सहित हामी बिदा हुन चाहन्छौँ। सर ल सुरु गरौँ।
होइन, यो मास्टर प्लानभित्र म छिरेछु, मलाई थाहा भएन, गल्ती भयो, माफ पाऊँ।
ल एउटा दुईटा हाम्रो सरबाट जाओस्, जुन कार जसको सरको चाहिँ यो कला प्रस्तुतिले हाम्रो च्यानललाई पनि हदसम्म उठाउन सहयोग गर्छ कि भन्ने हामीले लिएका छौँ।
उठाउनु भन्दा पनि दर्शकहरूको सामु रमाइलो मनोरञ्जन।
एकदमै एकदमै।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ भनेर सुरुमै भनिसक्दा पनि फेरि त्यही गर्दै भन्ने कुरो सुनेर फेरि अचम्म लाग्छ।
यो भइसक्यो सर, यो भइसक्यो सर। बाबुराम भट्टराईको हामीले सुन्न चाहेको हो।
प्रश्न काम्रो हो भने सुन्न त चाहनुभयो तपाईँहरूले, तर ठाउँ कुठाउँमा पऱ्यो भनेदेखि मान्छे अलपत्र पर्न सक्छ। त्यस कारणले चाहिँ यो त्यो त्यति गतिलो ठाउँ हो भन्ने जस्तो मलाई लाग्दैन।
शेरबहादुर कति फासम्म गर्छ एउटा शेरबहादुर
हलो अड्काउने र गोरु पड्काउने जुन प्रचलन छ यसको अन्त्य हुनुपर्छ भन्ने मेरो भनाइ हो। तपाईँको भनाइ के हो घ्याम्पे सुब्बा?
शेरबहादुरको
त्यो भने के भयो यार, प्रकाश चुपलाल बस्नु यार, जबसम्म खोज्नु तपाईँ यार, के फास्ट के तपाईँ हेर्नु खोज्नु भयो तपाईँ यार, जबसम्म खोज्नु तिनवटा क्यामेरा राखेको छ यार, के गर्छु यार, चियाले गर्नु भाइ यार, सक्यो। धन्यवाद। जय
झलनाथ खनाल एउटा ऱ्यापिड राउन्ड इन्डियामा थियो कि एकजनाले 140वटा गरेर फटा होइन नेपालको, तर हामी नेपालले जित्नुपर्छ यो।
ए म इन्डियाको हो त।
हामी पनि कोही भन्दा कोही कम छैन। सुबोध गौतम भनेको क्यारिकेचर नेपालको नम्बर 1 हो भनेर एउटा चाहिँ तपाईँले जनता सामु चाहिँ एउटा चिनाउन हामी उ गर्छौँ। एउटा झलनाथ खनाल, झलनाथ खनाल,
आजको दिनमा त विश्वास बताइदिनुहोस् झलनाथ खनालजी कसरी
झलनाथ खनाल
यो हजुर मलाई यस्तो अप्ठ्यारो नपारिहोस् न हजुर।
बोल्नुहुन्छ?
म कसैलाई जित्ने होइन क्या हजुर, म मलाई नै जित्न कोसिस गरिराखेको छु हजुर। प्रतिस्पर्धा मेरो मैसँग हजुर, माफ पाऊँ हजुर, गल्ती भयो हजुर, रिसानी माफ हजुर।
ठुलो मान्छेको ठुलै कुरा। वा, यो कुराले म प्रेरित भएँ। झलनाथ खनाल।
ल धेरै धेरै धन्यवाद सुबोध गौतम सर।
छ नि लास्टमा एकचोटि तपाईँले चित्रबाजी केसीत तपाईँले अवश्य बोल्नुपर्छ।
अब लास्टमा मैले एउटा मात्रै चाहिँ उ गर्न आँटेँ। तपाईँलाई यसरी क्यामेराले यसरी चारैतिरबाट घेरिरहेछ है, तपाईँलाई कति बोर हुँदा होला। तपाईँको क्यारिकेचर हेऱ्यौँ, अब तपाईँ एउटा एक्टिङ हेर्न चाहन्छौँ तपाईँको।
हजुर, तपाईँ बन्धु है मेरा।
हजुर बन्द पनि रहेछु। एउटा एक्टिङ हेर्न चाहन्छौँ।
हाम्रो रिसान माफको।
यदि तपाईँलाई यसै गरी क्यामेराले छोडेन, धेरै तनाव दिए भने तपाईँले त्यो खिच्ने मान्छेलाई कसरी थर्काउनुहुन्छ, एकचोटि एक्टिङ गरेर देखाइदिनुहोस् न।
हजुर।
होइन के पारा हो यो, एकदमसँगले नखिच्नु भन्दा भन्दै खिचेको छ चाहिँ युट्युबमा पैसा कमाउनु भनेर चाहिँ मोबाइलले खिचेर हुन्छ, तुरुन्त बन्द गर्नुहोस् त भनेर पनि अब भनेर गाली गरेर पनि केही सिप चल्दैन के। हेर्नु अब खिचिहाल्छ नि त के गर्नु।
Thank you sir.